अब नेपालको इतिहासलाई धेरै पछाडि पल्टाएर हेर्नुहोस्, धेरै पुरानो पैसा अब हेर्दैछु। हेर्नुहोस्, यहाँ लेखेछ के, श्री श्री श्री, पक्का त्यही होला यो। हेर्दा संस्कृत जस्तो पनि छ, नेपाली जस्तो पनि छ, अक्षर राम्ररी क्लियर छैन। कि यो पैसा बनाउनेको ह्यान्डराइटिङ खराब थियो, कि यो पैसा बिचमा युद्धमा कतै फसेर यो यस्तो भएको, त्यो बुझ्न सक्दिनँ। तर पैसामा के लेखेछ केही थाहा छैन। हेर्नुहोस्, को राजाको पालाको हो यो है? यो सायद त्रिभुवनको बाबुको पालाको हुनुपर्छ। पछाडि चाहिँ हल्का बुझ्यो, श्री पृथ्वी नारायण। के हो यो? यो पृथ्वी नारायण होइन होला, पृथ्वी वीर विक्रम भन्ने होला। त्यो बिचमा एउटा पृथ्वी शाह थियो नि अर्को एउटा, तिनको पालाको हुनुपर्छ यो। 1800 कति हो यो? 1803 सालको पैसा यो है। यो यति पुरानो पैसा आइलागेको छ, राम्ररी केही पनि बुझिँदैन। अब कसैले पढ्न सक्नुहुन्छ भने आफै पढ्नुहोस्, मैले पढ्न सक्ने पढिदिएँ मैले। ल, नेपालको इतिहास त्यतिमै सीमित छैन, त्यहाँभन्दा अगाडि पनि धेरै पैसाहरू थिए, हामीले फेला मात्रै पार्न सक्दैनौँ। ल हेर्नुहोस्, श्री पशुपतिनाथ नेपाल, राजाको बाल थिएन कि त्यो बेला, पैसामा श्री पशुपतिनाथ नेपाल पुग्यो। को राजा किन चाहियो, कति पैसा हो किन चाहियो, पशुपतिनाथ लेखिदिए भइहाल्यो नि। नेपालको पैसा हो, यो तामाको छ, तर आकार हेर्नुहोस्, यो गोलो छैन ठ्याक्कै, यो मिसिनले काटेकै होइन, यो मान्छेले काट्दा पनि यो घोटी घोटी मिलाएको जस्तो सेप छ, सेप पनि राम्रो छैन। र पछाडि पनि त्यो अघिको पैसामा जुन पृथ्वी थिए त्यही पृथ्वीको हुनुपर्छ सायद, तर यो चाहिँ तिनी स्टार्टिङमा आउँदाखेरिको होला। यो धेरै पुरानो छ हेर्नुहोस्। अब मैले पढ्न नसके पनि आफू पढ्नुहोस्। यो मलाई जहाँसम्म लाग्छ 1806 सालको पैसा हो यो। 1806 सालको पैसा हुनुपर्छ यो। हेर्नुहोस्, श्री पृथ्वी वीर विक्रम हो, यति पुरानो पैसा छ यो। ल, कति दाम दिनुहुन्छ त नि? ल, किन्नै मन लागेको भए ल भनिहाल्नु नि त।